भूगोल सम्बन्धी 41औं भिडियोमा स्वागत छ। अब लागौं प्रश्न उत्तरतर्फ। शाही कर्णाली शिकार आरक्षलाई कहिले शाही बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा परिणत गरिएको थियो? क विक्रम सम्वत 2023 साल 9को महिना 4 गते, ख विक्रम सम्वत 2032 साल 11को महिना 25 गते, ग विक्रम सम्वत 2035 साल 2को महिना 1 गते, घ विक्रम सम्वत 2041 साल 5को महिना 11 गते। र यसको सही जवाफ हो घ विक्रम सम्वत 2041 साल 5को महिना 11 गते। घ विक्रम सम्वत 2041 साल 5को महिना 11 गते। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? क विक्रम सम्वत 2023, ख विक्रम सम्वत 2030, ग विक्रम सम्वत 2040, घ विक्रम सम्वत 2032। र यसको सही जवाफ हो ग विक्रम सम्वत 2040। ग विक्रम सम्वत 2040। डोल्पा र मुगु जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? क रारा राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, घ चितवन राष्ट्रिय निकुञ्ज। र यसको सही जवाफ हो ग से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। ग से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? क 3509 वर्ग किलोमिटर, ख 4106 वर्ग किलोमिटर, ग 1968 वर्ग किलोमिटर, घ 3555 वर्ग किलोमिटर। र यसको सही जवाफ हो घ 3555 वर्ग किलोमिटर। घ 3555 वर्ग किलोमिटर। स्वर्गद्वारी नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग रुकुम पूर्व, घ प्युठान। र यसको सही जवाफ हो घ प्युठान। घ प्युठान। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? क रारा राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, घ चितवन राष्ट्रिय निकुञ्ज। र यसको सही जवाफ हो ग से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। ग से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? क विक्रम सम्वत 2023, ख विक्रम सम्वत 2030, ग विक्रम सम्वत 2040, घ विक्रम सम्वत 2042। र यसको सही जवाफ हो घ विक्रम सम्वत 2042। घ विक्रम सम्वत 2042। बझाङ, बाजुरा, डोटी र आछाम जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? क रारा राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ खप्तड राष्ट्रिय निकुञ्ज। र यसको सही जवाफ हो घ खप्तड राष्ट्रिय निकुञ्ज। घ खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? क 359 वर्ग किलोमिटर, ख 406 वर्ग किलोमिटर, ग 225 वर्ग किलोमिटर, घ 555 वर्ग किलोमिटर। र यसको सही जवाफ हो ग 225 वर्ग किलोमिटर। ग 225 वर्ग किलोमिटर। शुद्धोधन गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग कपिलवस्तु, घ बागलुङ। र यसको सही जवाफ हो ग कपिलवस्तु। ग कपिलवस्तु। मकालु वरुण राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो?
क विक्रम सम्वत 2023 साल, ख विक्रम सम्वत 2049 साल, ग विक्रम सम्वत 2040 साल, घ विक्रम सम्वत 2042 साल। र यसको सही जवाफ हो ख विक्रम सम्वत 2049 साल। ख विक्रम सम्वत 2049 साल। सङ्खुवासभा र सोलुखुम्बु दुवै जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? क रारा राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग मकालु वरुण राष्ट्रिय निकुञ्ज, घ खप्तड राष्ट्रिय निकुञ्ज। र यसको सही जवाफ हो ग मकालु वरुण राष्ट्रिय निकुञ्ज। ग मकालु वरुण राष्ट्रिय निकुञ्ज।
मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? क 1359 वर्ग किलोमिटर, ख 1406 वर्ग किलोमिटर, ग 1225 वर्ग किलोमिटर, घ 1500 वर्ग किलोमिटर। र यसको सही जवाफ हो घ 1500 वर्ग किलोमिटर। 1500 वर्ग किलोमिटर। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? क विक्रम सम्वत 2023, ख विक्रम सम्वत 2049, ग विक्रम सम्वत 2058, घ विक्रम सम्वत 2042। र यसको सही जवाफ हो ग विक्रम सम्वत 2058। ग विक्रम सम्वत 2058। मुसिकोट नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग गुल्मी, घ प्युठान। र यसको सही जवाफ हो ग गुल्मी। ग गुल्मी। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ चारै जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? क शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, घ मकालु वरुण राष्ट्रिय निकुञ्ज, घ खप्तड राष्ट्रिय निकुञ्ज। र यसको सही जवाफ हो क शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। क शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? क 161 वर्ग किलोमिटर, ख 146 वर्ग किलोमिटर, ग 159 वर्ग किलोमिटर, घ 150 वर्ग किलोमिटर। र यसको सही जवाफ हो ग 159 वर्ग किलोमिटर। ग 159 वर्ग किलोमिटर। नारायण नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख कालीकोट, ग गुल्मी, घ दैलेख। र यसको सही जवाफ हो घ दैलेख। घ दैलेख। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट काठमाडौँमा दैनिक कति पानी उपलब्ध हुन्छ? क 16 लाख क्युबिक लिटर, ख 10 लाख क्युबिक लिटर, ग 15 लाख क्युबिक लिटर, घ 13 लाख क्युबिक लिटर। र यसको सही जवाफ हो ख 10 लाख क्युबिक लिटर। ख 10 लाख क्युबिक लिटर। रोहिणी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग गुल्मी, घ रूपन्देही। र यसको सही जवाफ हो घ रूपन्देही। घ रूपन्देही। बाँके राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? क विक्रम सम्वत 2023, ख विक्रम सम्वत 2049, ग विक्रम सम्वत 2058, घ विक्रम सम्वत 2063। र यसको सही जवाफ हो घ विक्रम सम्वत 2067। घ विक्रम सम्वत 2067। तिलागुफा नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख कालीकोट, ग गुल्मी, घ जुम्ला। र यसको सही जवाफ हो ख कालीकोट। ख कालीकोट।
बाँके, सल्यान र दाङ तीनै जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? क शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग मकालु वरुण राष्ट्रिय निकुञ्ज, घ बाँके राष्ट्रिय निकुञ्ज। र यसको सही जवाफ हो घ बाँके राष्ट्रिय निकुञ्ज। घ बाँके राष्ट्रिय निकुञ्ज। तानसेन नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख अर्घाखाँची, ग गुल्मी, घ पाल्पा। र यसको सही जवाफ हो घ पाल्पा। घ पाल्पा। यो थियो भूगोलको 41औं भिडियो। अर्को भिडियोमा भेट हुने नै छ। हस्त नमस्ते।